नमस्कार, कार्यक्रम बजार विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गोविन्द केसी। विभिन्न पेशा व्यवसाय गरिरहनुभएका व्यवसायीहरूको व्यावसायिक प्रवर्धन गर्ने र ग्राहकले लिने सेवाको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन भइरहेको यो कार्यक्रम रेडियो प्रकृतिको आफ्नै उत्पादन हो। कार्यक्रम बजार विशेष प्रत्येक हप्ताको सोमबार र बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म र सोही दिन बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म पुनः प्रसारण सुन्न सक्नुहुन्छ। यो कार्यक्रम नेपालकै पहिलो वातावरण मैत्री सामुदायिक रेडियो रेडियो प्रकृति एफएम 93.4 मेगाहर्जमा लुम्बिनी प्रदेश र आसपासका क्षेत्रमा सुन्न सकिन्छ भने इन्टरनेट अनलाइन मार्फत www.radioprakriti.com साथै मोबाइल एप्स हाम्रो पात्रो नेपाली पात्रो लगायत रेडियो प्रकृतिको आफ्नै फेसबुक लाइभबाट पनि विश्वभरिकै साथ सुन्न सक्नुहुन्छ। अब भने हामी कति पनि ढिला नगरी आजको नयाँ श्रृङ्खलामा नयाँ व्यवसायीसँगको कुराकानी लिएर आइसकेका छौँ। सहकर्मी प्रेम कुमारी मगरले गर्नुभएको कुराकानी सुनौ है त।
नमस्कार, म प्रेम कुमारी मगर। कार्यक्रम बजार विशेषमा विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका व्यवसायीसँग व्यवसायिक कुराकानी गर्दै गर्दा आज पनि हामी नयाँ व्यवसायी कहाँ आइपुगेका छौँ र आज चाहिँ हामी तुलसीपुर 5 ग लाइन बाहिनी चोकदेखि पूर्वतर्फ रहेको चोकमा अरुण मोटरसाइकल तथा मुन्ना अटो पार्ट्स र आज हामी यहाँ आइपुगेका छौँ र यहाँ आउँदै गर्दा यहाँबाट उपलब्ध हुने सेवाहरू के के छन् भनेर हामीले व्यवसायिक कुराकानी गर्न गइरहेका छौँ। यसका लागि मसँग लामो समयदेखि अनुभव बटुल्नुभएका व्यवसायी अवधेश कुमार श्रीवास्तव र उहाँलाई मुन्ना नामबाट अझ धेरैले चिन्नुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। अब आरामै छ।
अरुण मोटरसाइकल वर्कसप तथा मुन्ना अटो पार्ट्स छ। धेरैजना ग्राहकहरूले यहाँ के के सेवा छ भनेर त थाहा पाइसक्नुभयो। अझ विशेष गरेर अब अहिले देख्न सक्छौँ यहाँ मोटरसाइकल सम्बन्धीको काम भइरहेछ। अझ विशेष गरेर यहाँबाट उपलब्ध हुने थप सेवा चाहिँ के के हो?
थप सेवा यही हो, अब बाटोघाटोमा कोही अप्ठ्यारो पऱ्यो भने जसले याद गर्यो हामी त्यहाँसम्म पुग्छौँ, पुर्याउँछौँ। बाटोघाटो भन्नाले पहाडमा जहाँ पनि सुरुदेखि हामीले यही हिसाबले गरेका छौँ, अहिले पनि गरिरहेका छौँ।
अनि यहाँ चाहिँ अहिले मोटरसाइकल स्कुटी सबै बनाउनुहुन्छ भनेपछि अब यता मर्मतको काम हुन्छ भने सँगै यो यसको लागि आवश्यक पर्ने सामग्रीहरूको लागि अटो पार्ट्सहरू पनि यता छ छेउमै सँगै सटेको।
सबै काम गर्छौँ। अलिअलि अलिअलि सामान पनि हजुर हजुर
अनि यो सहज होस् भन्ने हिसाबले सँगै राख्नु भएको होला होइन?
हजुर हजुर।
कति समय भयो हजुरहरूले व्यवसाय थाल्नु भएको?
अब मैले 40 सालबाट सुरु गरेँ हौँ, 42 वर्ष भयो लगभग।
42 वर्ष।
त्यो 42औँ वर्ष चलिरहेको छ भनौँ।
भनेको हजुरको त लामो अनुभव। कहाँ गर्नुभयो त्यो बेला चाहिँ यो व्यवसाय? यहीँ तुलसीपुरमै गर्नुभयो अथवा अन्य ठाउँमा?
नै मैले यहीँ गरेँ, यहीँबाट सुरु गरेँ, यहीँबाट मतलब पहिलो अनुभव थियो, आफ्नै मोटरसाइकल थियो, आफ्नो हिसाबले मैले गर्दै गरेँ। अर्का अर्काको देखिदेखि नै पछि फेरि यहाँ गर्न सुरु गरेँ त सोरुमको आधारले ट्रेनिङ पनि गएँ, सबै गाडीको ट्रेनिङ पनि गरेँ, सबको सर्टिफिकेट पाएँ। अनि यसैमा लागि गरिरहेको छु।
ग्राहकहरू कहाँ कहाँबाट आउनुहुन्छ अब हजुरको लामो समयको व्यवसाय?
मेरो पहाडबाट पनि आउँछन्, रोल्पा रुकुमबाट पनि आउँछन्, सल्यानबाट पनि आउँछन्, घोराई पनि, पश्चिमका धेरै हाम्रो अब सबै थाहा पाएछन्।
विशेष गरेर यसमा अब अलिकति यो त प्राविधिक कुराहरू सिक्नुपर्छ, यसमा त सबै कुराहरू यसका एक एक पार्ट पूर्जाहरू जान्नुपर्छ, थाहा पाउनुपर्छ होला।
हजुर।
यसमा हजुर चाहिँ खासमा कसरी लाग्नुभयो? त्योभन्दा पहिले अन्य कुनै व्यवसाय गर्नुहुन्थ्यो कि अथवा कुनै पेसामा आबद्ध हुनुहुन्थ्यो कि?
नै मैले पहिले खानेपानीको पहिले काम गर्थेँ, अनि इलेक्ट्रिक गुड्स विद्युतको बिल्डिङ मेटेरियलहरू टोटल सप्लाई एप्लाई गर्ने यसको दोकान थियो मेरो, फर्निचरको थियो त्यसैमा। अब यहाँ कोही दोकान थिएन त्यस टाइम मैले गरेँ। पछि हाम्रो एक्सिडेन्ट भयो 39 सालमा, 5जना मान्छे मरिगए। त्यसपछि हामी म र एउटा हेल्पर चेतबहादुर भण्डारी, हामी दुईजना मात्रै बाँच्यौँ। त्यसपछि पैसा मेरो बहुत डुब्यो त्यस टाइममा, उधार दिएको पैसा सामान पैसा पाएन, तिर्नुपर्ने पैसा मैले तिर्नु पऱ्यो। त्यो स्थिति मेरो लगभग 3-3.25 लाख रुपियाँ मेरो नोक्सान भयो। पुँजी
भनेको जस्तो हजुरको एक्सिडेन्टको कुरा गर्नुभयो, फर्निचर व्यवसाय गर्दै गर्दाको समयमा अरू 3 जना भनेको हजुरको कर्मचारीहरू एक्सिडेन्टमा पर्नु भएको चाहिँ
मेरो कर्मचारी थिएन, कर्मचारी त्यस टाइममा एउटा कर्मचारी थियो हाम्रो सुरेश भन्ने, उतैको थियो इन्डियाको, त्यो एक्सपायर भयो। त्यसपछि मैले यो काम छोडिदिएँ, पैसा पुँजी थिएन, के गर्ने, सबैसँग लिएको पैसा त्यो त तिर्नु पऱ्यो, भाग्ने कुरो त भएन। मैले इमान्दारीपूर्वक मैले सबको पैसा पनि तिर्दिएँ। अब त्यो पनि कसैले भन्न सक्दैन फलानु 1 रुपियाँ बाँकी छ, यसैबाट कमाई कमाई तिरे
त्यसपछि तपाईँले त्यो त्यसपछि पहिलाको त्यो फर्निचर पानी त्योमा गर्ने कामहरू सबै छोड्नुभयो अनि यो चाहिँ नयाँ व्यवसाय तपाईँको।
सब छोडिदिएँ। यो नयाँ व्यवसाय 40 सालबाट गरेको। त्यति पुँजी भएन मसँग, यसमा लगानी कम लाग्ने, ग्राहकले कस्टमरले पैसा दिइहाल्ने, काम गरेर पैसा तुरन्त आइगयो। त्यो हिसाबले मैले काम सुरु गरेँ।
ऊ बेला सिक्नु भएको थियो, अलिअलि यस विषयमा जानकारी थियो?
सिकेको थिएँ।
भनेको आफूसँग जे सिप छ, आफूसँग भएको सिप त हराउँदैन। जस्तो सुकै परिस्थितिमा पनि केही कामबाट ब्याक भइयो भने फेरि त्यो सिपलाई प्रयोग गरेर आफू अगाडि बढ्न सकिन्छ होइन त? हजुरको अनुभवले यही बुझाउँछ होला सायद।
सकिन्छ सकिन्छ। अब यस्तो अब सिप विकास तालिम केन्द्र कति केटा मैले सिकाएँ, कमसेकम मेरो विचारमा 50 केटा सिकाएको छु, अझै बढी नै।
हजुरले
सिप विकास मलाई पनि सहयोग गर्ने, केटाहरूले सिकाउनु, नोक्सान पनि गर्थे केटाहरूले, 600 700 आफ्नो हिसाबले दिन्थे हाकिमहरूले। अनि त्यो हिसाबले मैले सिकाएँ, धेरै केटा सिकाइसकेँ। यहीँको अब हाम्रो केटा 4-5 केटा यहीँ उद्योग गरिए कहाँ कहाँ काम गरिरहेछन्।
आफै सञ्चालन गरिराख्नु भएको,
अब उहाँ चनौटा छन्, तामनगर छ, काम गरिरहेछन् केटा, सल्यानमा छन्।
हजुरबाट सिकेको सिपले आफै अहिले आत्मनिर्भर हुनुहुन्छ।
तपाईँको उहाँ प्युठानमा छ, बिजुवारमा छ, मैले सिकाएको केटाहरू सब छन्।
ए, अब हजुर पनि अहिले व्यवसाय पसलमै हुनुहुन्छ भनेको अहिले चाहिँ यो सबै जिम्मेवारीमा अझ सहयोग गर्नका लागि हजुरसँग कर्मचारीहरू, परिवार को को हुनुहुन्छ अहिले?
परिवार सबै छन्, हाम्रो छोरा छन्, परिवार छ, बुहारी छन्, नाति नातिना छन्, सबै छन्।
अहिले विशेष यहाँ हेर्ने चाहिँ यो मिस्त्री भनौँ न, यो मर्मत गर्ने कामहरू चाहिँ छोराले नै गर्नुहुन्छ।
छोरा यो हाम्रो माइलो छोरो हो, जेठो छोरो गुमरा चोकमा छ, गुमरा चोकमा छ हाम्रै।
गुम्रा चोकमा पनि छ, के नाम छ?
ओ न्यु अरुणको नाममा लेखाएको छ उसले।
ए, त्यहाँ पनि छ। त्यहाँ चाहिँ एकजना छोराले, यहाँ चाहिँ अर्को छोराले।
एउटाले कम्प्युटर काम गर्छ।
भनेको अहिले छोराहरूले सम्हालिरहँदाखेरि अब तपाईँ त यो व्यवसायमा हुनुहुन्थ्यो नै, अनि सबै छोराहरूलाई चाहिँ यो व्यवसाय कसरी लगाउनु भयो त, कसरी प्रेरणा मिल्यो?
अब
अहिले त प्राय युवाहरू विदेश जान खोज्नुहुन्छ नि त, कसरी चाहिँ छोराहरूलाई यसरी यो प्राविधिक काममा जोड्नु भयो?
यस्तो भयो, अब उनको इच्छा त्यही भयो, अब बुवा अकेले हुनुहुन्छ, मेरो मेहनत देखे कोही हिसाबले बुवाको सहयोग गरौँ भनेर उनीलाई यो मान्दै मानेन, मैले पढ पढ आइए सब क्लियर गरेँ, सबै पढाएँ मैले।
पढ्न त पढ्नुभयो, अनि पढाइ सँगसँगै सिप हजुरकोबाट सिप सिक्दै गर्दा
हजुर, यताउता नघुम्ने आउने, बस्नु दोकानमा बस्ने, बसी बसी हेरिकन अब सिकियो के अब खुसी यो लाग्छ, दायाँ बायाँ भएनन् केटा, जुवानी सराबी भएनन्, नराम्रो बाटो लागेनन्, काम सिकिकन काम गर्न लाग्यो, त्यो काम गरिकन खान लाग्यो, त्यो राम्रै कुरा त होला मेरो विचारमा।
तपाईँलाई खुसी लाग्छ नि अहिले? हो, एकदम एकदमै। एउटा सिप सिक्नलाई एउटा अगाडिको बाटो पाइएन भने के सिप सिक्ने के सिप सिक्ने भन्ने अन्यल हुन्छ नि त।
त्यही हो।
तर हजुरबाट हजुरको छोराहरूले प्रेरणा लिएर अहिले सबैले व्यवसाय चाहिँ यो मोटरसाइकल वर्कसप सम्बन्धीको व्यवसाय धानिरहनु भएको छ तुलसीपुर बजारमा। ग्राहक त धेरैजना आउनुहुन्छ होला,
ग्राहक धेरै आउँछन्, बरु मैले ग्राहकले मलाई चिन्छन्, मैले बरु बहुत ग्राहकले मैले चिन्दैन।
अब धेरैजना आउनुहुन्छ, कहाँबाट आउनुहुन्छ, को आउनुहुन्छ होइन, सधैँ याद पनि हुँदैन।
यहाँ पुराना पुरानो कोही कोही त चिन्छु, नचिन्ने कुरो होइन, अहिले पनि चिन्छु। धेरै जस्तो अब एक्सपायर पनि भइसके, कोही कोही एकछिनमा पनि मरिसके होइन, त्यस्तै के भन्नु यस्तो।
अनि अहिले हजुरले यस्तो मर्मत गर्ने काम पनि गर्नुहुन्छ कि यस्तो सिकाउने मात्रै गर्नुहुन्छ?
म अहिले सक्दैन, म अब सिकाउनु भयो कि अब छोराहरूले सब सिकाउँछन्, सब ट्रेन्ड भइसकेका छन्, हाम्रो त फुल ट्रेन्ड छन्, कुनै पनि ब्याग दिनुहोस् सब काम म ओके गराइदिएको छु।
हजुर चाहिँ यो अहिले पसलमा बस्नु भएको छ।
बस त्यत्तिकै बसिरहेको छु, केही टाइम त पास गर्नु पऱ्यो, घरमा बसिकन माइन्ड अपसेट हुन्छ, दिमाग बोर हुन्छ, बसेर यहाँ कमसेकम चारजना आउँछन्, कुराकानी गर्ने टाइम पास हुन्छ, त्यसले गर्दा बसिरहेको छु।
ग्राहकहरूले कहिलेकाहीँ गुनासोहरू गर्ने अथवा कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ हजुर?
अहिलेसम्म त हजुरको कृपाले अहिलेसम्म कोही यस्तो किसिमको मेरो हातबाट काम भएको छैन कि कसैले आएर मलाई गाली गरोस् अथवा कसैले के भनोस्, अहिलेसम्म त्यस्तो चिज भएको छैन।
राम्रै हजुरको सेवाबाट सन्तुष्ट हुनुहुन्छ ग्राहकहरू।
अहिलेसम्म त चाहे पुलिसमा होस् चाहे जहाँ होस्, अहिलेसम्म मलाई कसैले भन्न सकेको छैन, यति वर्ष भइगयो, न हामीलाई न छोरालाई, कसैलाई कसैलाई के भनेको छैन।
जस्तो अहिले यहाँ कर्मचारी पनि हुनुहुन्छ, स्टाफहरू सिक्ने अथवा तलबै रूपमा रहने?
सिक्ने हाम्रो एउटा सालो छ, एउटा सालुभाइ छन्, बाहिरिया कोही छैन। एउटा केटा पढ्छ, फर्स्ट इयर छ, उसको बिचरा गरिबी छ, उसको पढाइ खर्च 10-12 हजार 15 हजार निस्किजान्छ उसको, त्यस आफ्नो पढाइरहेको छ, पढिरहेको छ। 11 11:30 बजी स्कुलबाट आउँछ, आफ्नो टाइम यहाँ दिन्छ। अब जस्तो पेपर चलिरहेछ, 10-12 दिनको लागि बिदा माग्यो, फेरि बिचमा उसको बिदा भएको 2-3 दिनको लागि फेरि आएछ, नत्र ठिक बिदा पनि दिएको छ, किन पढ्न जरुरी छ, पढिरहेछ। खास अरू अरू छैनन् केटाहरू।
युवा भाइ जस्तो अब आफ्नो पढाइ सँगसँगै कामलाई यहाँ जोडिरहँदा आफ्नो पढाइ खर्च, आफ्नो सिप पनि सिकिराख्नु भएको छ नि।
सिप पनि सिक्छ, अनि तपाईँ पढाइ खर्च पनि निस्किजान्छ। अब 7-8 हजार जस्तो उसको खर्च होला पढाइको, त्यो 10-12 हजार पाउँछ, 2-4 हजार आफ्नो आमा बुवालाई दिन्छ, 1500 आफ्नो खर्चको लागि राख्छ होला, त्यही त हो।
जस्तो अब कोही हुनुहुन्छ नि, जस्तो अब यही क्षेत्रतिर लागौँ अथवा केही सिप सिकौँ भन्ने, उहाँहरूको लागि जस्तो युवा भाइ बहिनीहरूको लागि यो मोटरसाइकल सम्बन्धीको केही सिप सिकौँ भन्ने हुनसक्छ, जस्तो अहिले एकजना भाइले सिक्दै हुनुहुन्छ, त्यसै गरी कोही सिक्न चाहनुहुनेले चाहिँ आउनुहुन्छ, सिकाउनुहुन्छ हजुरले?
आउँछन् मान्छेहरू आउँछन्, सिकाउँछु। भर्खर एउटा केटो आयो,
उहाँहरूले पैसा दिनुपर्ने हुन्छ कि अथवा फ्रीमा सिकाउने, कस्तो हुन्छ?
यस्तो छ, पहिला मैले पैसा पाउँथेँ, जस्तै विकास तालिमबाट दलितबाट मैले पैसा पाउँथेँ। अब कस्तो छ, अब आजभोलि उताबाट केही खासो छैन। अब यिनीहरू त बिचरा गरिब मान्छे हुन्छ, यिनीहरू के पैसा माग्ने, बरु अब एक केटो आएछ, देउखुरीको आएछ, 7-8 दिन भयो, खाना उहाँ खुवाइदिन्छु, दुई टाइम बस्ने कोठा गराइदिएको छु, आफै गराइदिएको छु।
ए आफै तपाईँले?
अनि नास्ता पानी हो, उसले सिक्ने मात्रै। अहिले उसलाई मैले अब कहिले 10-5 रुपियाँ उसलाई साबुन तेल यताउता 10-20 रुपियाँ 50 रुपियाँ दिन्छु, नत्र अहिले कोही जरुरी छ उसले आफै भन्छ मलाई केही चाहिन्न, बस्ने बास र खाना भएपछि मलाई पुग्यो।
मलाई सिप सिक्नु छ।
त्यो भनेर आएछ, त्यसलाई सिकाइरहेको छु। सिक्नु धेरै सिकिसकेको बिचरा सोझो सिकेको।
अब धेरै राम्रो हो नि त यो पनि एक प्रकारले। अब खाने बस्ने व्यवस्था हजुरले गरिदिइरहँदा सिप पनि सिकाइरहनु भएको छ, यसले गर्दा पछि
त्यही पनि उसको 9, 9.5, 10,000 परिजान्छ। 6,000भन्दा तल खाना खुवाउँदैन। 25 रुपियाँ कोठा भइगयो। अब 1500 बिहान साँझ चिया आफै विचार गर्ने, 1500 मामुली कुरा हो चिया पानी महिना दिनको।
हजुर। यो सँगसँगै यहाँ आउने जति पनि यो अब मोटरसाइकल स्कुटीहरू बनाउनुहुन्छ, दैनिक कति जति बनाउने गर्नुहुन्छ अहिलेको रेसियोमा?
अहिलेको स्थिति त पहिला हामीलाई भात खाने फुर्सद नहुने माथि हुने बेलामा, यो जहिलेबाट यो रोग लाग्यो नि के भन्छ कोरोना, त्यस टाइमबाट एकदम व्यापार एकदम चौपट भइरहेको छ।
ए कोरोना जस्तो अब अन्य व्यावसायिक क्षेत्रमा त अलिक गाह्रै छ भन्ने पनि हुन्छ, तर यो अहिले बजारको माहौलमा हेर्दाखेरि यो सवारी साधनको बढ्दो चाप, मोटरसाइकल स्कुटीहरू पनि अहिले धेरैजनाले खरिद गर्ने, बजारमा पनि त्यत्तिकै चाप देखिन्छ। अब यो त सबै मर्मत गर्नै पर्ने हुन्छ, यो त बिग्रिन्छ नै। यो हिसाबले हजुरको व्यवसायमा त अझै त बढुवा हुन पर्ने होइन कि कसो हो?
यस्तो छ, हुने हो। अब पहिला म राप्ती अञ्चलभरि अकेलै थिएँ, तब बाइक पनि कम थिए, बाइक ल्याउन सुरुवात गराउने मै हो।
ए हजुर।
अनि पछि पछि तपाईँ ग्रामीणले ल्यायो बाइक, एसेम्बल मैले गर्थेँ, यहाँ पार्ट पार्टमा आउँथ्यो। पहिलाको अपेक्षा मिस्त्री पनि बढी भइगयो। पहिला जो काम एक मैले अकेले गर्थेँ, सपोज गरौँ 10वटा गाडी थिए होइन पहिला, अब अहिले 10,000 गाडी छन्, मिस्त्री पनि 400-500 भइसक्यो।
ए
त्यो सबै डिभाइड हुने भयो नि, सबमा काम बट्ने भयो।
वर्कसपहरू त धेरै नै खुलेको छ।
त्यो हिसाबले फेरि पहिले जस्तो काम पनि छैन। यङ मान्छे जति छन् सब विदेशतिर पलायन भइगयो। अब बुढा पुरानिया मान्छे त्यति खाता चलाउनु चलाउदैनन्। अब जो बिचरा गएका छैनन् विदेशतिर त्यो चलाइरहेको त्यो काम त्यही हिसाबले काम छ, पहिले जस्तो काम छैन। त्यही
ए हजुरले ऊ बेला भन्नुभयो अब राप्ती अञ्चलभरि म नै हेर्थेँ, मेरो एक्लै एक्लै थियो भन्नुभयो, ऊ बेला कम थियो। जस्तो अहिले परिवर्तन हुँदै जाँदा बजारको माहौल बढ्दै जाँदा ऊ बेला त गाडी मोटर पनि कमै होइन, यस्तो पनि थिएन होला होइन बजारको अवस्था?
अब कहाँ होला, एउटा 15 दिनमा 20 दिनमा कहिले एउटा मोटरसाइकल भेटायो, 200-400 500 त्यो चाहिँ महिनाभरको खर्च आइगयो।
ए
त्यसै बचाइकन 2-4 पैसा कसैलाई दिने पनि हो, खाने पनि हो। त्यसैमा 150-150 रुपियाँ महिनाको किराया थियो, अहिले त 26,000 30,000 28,000 भाडा चाहिँ यसैको 26,000 छ,
तर अहिले त खर्च पनि त्यत्तिकै छ, अहिले त कमाइ पनि पैसा पनि त्यो अनुसारले अलिकति छ, तर खर्च पनि त्यसको डबल छ।
खर्च डबल छ।
त्यो भएर अहिलेको अवस्था गाह्रो नै छ।
बहुत अहिले त बहुतै मुस्किल छ, तर जे होस् केटाकेटी पाल्नेको हिसाबले भइरहेछ।
बिहान कति बेला खोल्नुहुन्छ, बेलुका कति बजे?
बिहान 7 7:30, बहुत ढिलो भयो 7:30 7 बजी खुल्छ।
बेलुका चाहिँ कति बजे बन्द
बिहान साँझ भयो 7 7:30 बजी, बहुत ढिलो भयो 8।
गर्नु?
सब केटाहरूलाई पठाइदिन्छु, हामी आफ्नो गाडी घोडा राख्ने यताउता गर्दै 8 बजी जान्छ लगभग।
ए अनि जस्तो बाहिर बाटोमा अब कहिलेकाहीँ बिग्रिरहेको छ साधनहरू होइन, त्यो अवस्थामा कतिको जाने गर्नुहुन्छ, कहाँ कहाँबाट बोलाउनुहुन्छ?
पठाउँछ, हामीले खर्च पाउनु पऱ्यो बस त्यही हो। अब जस्तो कोही केटा जान्छ, अब पैदल त जान्न होइन, गाडी घोडा लिएर जान्छ, पेट्रोल खर्च दिनु पऱ्यो, उसको मजदुरी दिनु पऱ्यो, काम गरेर आउँछ, जो सामान लाग्छ सामानको पैसा दिन्छ, बस त्यही हो।
हो हो भने जहाँ त्यो हिसाबले जहाँ पनि पुग्नुहुन्छ।
पठाउँछु म, रोल्पासम्म पठाउँछु, अस्ति पनि पुगेर आएछ।
ए हो नि।
अब त रुकुममा धेरै भयो, पहिला रुकुम हप्तामा हाम्रो केटा रुकुम जान्थ्यो, शुक्रबार जाने, शनिबार बस्ने, आइतबार आउने।
कस्तो वर्कसपमा अथवा बाटोमा बिग्रिएकोलाई?
घर घरमा उहाँबाट यसो हुन्थ्यो नि खबर गर्ने, यसो यसो मेरो गाडी 4-5 जना भए खर्च उठिजान्छ, सामान सबै बोकेर राख्ने।
ए घर घरमा जे जे चाहिने हो सबैले जानुहुन्थ्यो हुँदा।
कोही पुग्न पुग भयो त कोही बस जान लाग्यो, ट्र्याक्टर जान लाग्यो, त्यसबाट पठाइदिन्थ्यो।
अहिले त अलि सुविधा छ गाउँ गाउँमा पनि है। पक्कै पनि अब धेरैजनाले अब सेवा लिँदै गर्दा धेरै टाढासम्म हजुरको सेवा पुगिरहँदाखेरि धेरैजनाले चिन्नु पनि हुन्छ। र अब अहिले यो कार्यक्रम सुन्दै गर्दाखेरि अब मोटरसाइकल स्कुटी सम्बन्धीको समस्या कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा आउन सक्छ, अथवा हजुरहरूले चाहिँ चलाउँदै गर्दा सर्भिस गर्ने पर्ने अथवा हरेक किसिमको यो मर्मत गर्नुपर्ने स्कुटी बाइक सम्बन्धी समस्या आयो भने अरुण मोटरसाइकल वर्कसप तथा मुन्ना अटो पार्ट्सलाई चाहिँ उहाँहरूले सम्झिनु हुनेछ। र अझै अब कार्यक्रम सुन्दै गर्दा यसो नम्बर पनि पाएपछि कहिलेकाहीँ समस्या पर्दा सम्झिन सजिलो हुन्थ्यो भन्ने हुनसक्छ। हजुरको चाहिँ लाग्ने सम्पर्क नम्बर दिनुभयो भने सजिलो होला यो कार्यक्रम मार्फत।
सम्पर्क नम्बर 9847872777, यो अरुणको हो। एक नम्बर 9847822288, यो नम्बर मेरो हो तलको।
पक्कै पनि अब यही के मोटरसाइकल स्कुटी सम्बन्धीको समस्या लगायत सबै समाधान गर्नु परे अरुण मोटरसाइकल वर्कसपको सम्पर्क नम्बर 9847872777 र 9847828288 मा जुनसुकै ठाउँबाट पनि हजुरहरूले सम्पर्क गर्नुभयो भने चाहिँ केही जानकारी लिनु परे अथवा कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा स्कुटी बाइकहरूमा समस्या आयो, मिस्त्री चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ भने अब यही प्रत्यक्ष आएर पनि उहाँले सेवा लिन सक्नुहुनेछ।
त्यसमा हजुर सम्पर्क
एकपटक सेवा लिइसक्नु भएको
खबर पाएपछि हामीले पठाउँछौँ तुरुन्तै।
ग्राहकहरूले फेरि पनि यहाँ सेवा लिइहाल्नुहुन्छ, थाहा पनि पाइसक्नु भएको छ। र यति धेरै कुराकानी गर्दै गर्दा आगामी योजना केही बनाउनु भएको छ कि अझै?
अब अगाडि अब के बनाउने, उमेर पुग्न लाग्यो, 70 वर्ष पुग्यो, अब के 70 चलेको छ मेरो।
कति वर्ष हुनुभयो? अझै त्यही पनि अझ गर्छु भन्ने आँट साहस छ? स्वस्थ देखिन,
त्यही त घरमा बसी बसी अलिकति मन अलिक त्यसले गर्दा
स्वस्थ हुनुहुन्छ होइन? हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। अझ मैले भन्न छुटाएको हजुरले भन्न खोजिराख्नु भएको छ, अझै त्यस्तो केही छ कि?
जो जो ग्राहकको मतलब जो कसैको गाडी बिग्रिन्छ बाटोबाट कसैले खबर गर्छन्, मलाई तुरन्त खबर दिएपछि मान्छे पठाउँछन्। सबलाई थाहै छ लगभग लगभग, नथाहा भने त यो नेसनल बाहिनी चौक छ, त्यसको पूर्वतर्फको जो चौक छ त्यही चौकमा छ Munna auto part, Arun motorcycle workshop.
आगामी दिनमा पनि हामी यसै गरी हजुरसँग व्यवसायिक कुराकानीलाई फेरि पनि जोड्ने नै छौँ मुन्नाजी। र हजुरको व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम बजार विशेषबाट बिदा गर्छौँ।
ल धन्यवाद हजुरलाई पनि। ल नमस्कार नमस्कार।
नमस्कार।
आदरणीय श्रोता, अब भने आजको श्रृङ्खलाबाट बिदा मागेर जाने बेला भइसकेको छ। कार्यक्रम सुन्दै जाँदा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि कार्यक्रम बजार विशेष रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, तुलसीपुर 5 सल्यान रोड दाङ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाई पनि विभिन्न पेसा व्यवसाय गर्नुहुन्छ जुन तपाईको व्यवसाय सानो, ठूलो अथवा अरूभन्दा फरक पनि हुन सक्छ र तपाई पनि कार्यक्रम बजार विशेष मार्फत आफ्नो व्यवसायको जानकारी दिन चाहनुहुन्छ भने रेडियो प्रकृति अथवा टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलासम्मको लागि सहकर्मी प्रेम कुमारी मगर अनि म गोविन्द केसी छुट्टिन्छौँ। नमस्कार।